होइन, मोबाइल मात्रै हेर्ने हो कि केही अर्डर पनि गर्ने हो? आएर बसेदेखि पानी मात्रै खाएको छ, मलाई त लाजै भइसक्यो है।
हेर्दा त धनी मानी मान्छे जस्तो छ, आज त राम्रो व्यापार हुने भयो।
यस्तो महँगो ठाउँमा आएर कहाँ खाजाने कुरा गरे? एक घन्टा बस्ने, एउटा ब्ल्याक टी खाने अनि जाने।
पैसा भएको मान्छे पनि किन लोभ गर्छ नि यार?
यत्रो पैसा भएर पनि कस्तो लोभी हो के।
ओ के छ?
बिजोग छ।
बिजोग छ? गएँ म त्यसमा।
ए के कुरा भन्न आएको थिइस् भन्न?
अब मैले भनेको कुरा सुन्यो भने झन् बिजोग हुने तेरो।
भन्न, साथीले कुरा लुकाउनु हुँदैन के? तेरो लागि त म ज्यान दिन तयार छु नि।
अब ज्यान परेन, 1000 रुपियाँ चाहिँ भेट्ने यार।
बाटो यता।
मलाई पनि थाहा छ त्यहीबाट आएको म। यत्रो क्याफे खोलेर मलाई 1000 रुपियाँ हुँदैन त सर, लिएन।
क्याफे मात्रै खोलेर भयो यार, यस्तो लोभी कस्टमर आएर बिहानदेखि दुई दुई घन्टा भइसक्यो पानी मात्रै खान्छ यार, व्यापार छैन।
यो कस्टमरहरूबाट म व्यापार गराउँछु होइन, त मलाई कमिसन दिन्छस्?
व्यापार भयो त कमिसन दिनु कुन ठुलो कुरो भयो यार।
ल मैले भनेको गर त।
ल सर, तपाईँहरूको कफी।
भाइ यो हाम्रो अर्डर होइन होला यार।
हजुर। तपाईँहरूकै हो, ऊ तपाईँको साथीले अर्डर गर्नुभएको। हेर्नु त।
ल ल ल, thank you thank you thank you thank you.
उहाँ तपाईँको साथी हो र?
जसुकै होस् न, फ्रीमा खानेपछि भइहाल्यो नि। जिग्री हो मेरो जिग्री।
वाह क्या फ्रेन्डसिप छ सर। सर
यो कसले फेरि? ए जिग्री जिग्री हामी
वाह क्या फ्रेन्डसिप छ सर।
टन्न खाइ है।
नखानु नि, त्यहाँ हेर्नु न।
धेरै के मगायो मेरो दोस्तले है तेरिका। ल
सर
बिल?
हजुर
बिल उता। कहाँ दोस्त कहाँ गयो?
छैन त।
दोस्त कहाँ गयो?
तपाईँको दोस्त त अघि नै गइसक्नु भयो नि सर, उहाँले खाएको कफीको बिल पनि जोडेर पठाउनु भएको छ। ल तिर्नुहोस् त सर बिल।
यस्तै हुन्छ भनेर आमाले जो पाइदिले खुवाएको खानु भन्थे यार। फसाइहाल्यो। ल भयो है त भाइ।
ल फेरि फेरि आउँदै गर्नुहोस् है सर। ल ल ल बल्ल
ओइ
के भयो?
के गर्नु नि, खोइ कमिसन लिएन।
होइन, तँलाई 1000 रुपियाँ त आवश्यक पर्ने मान्छे होइन, कुरा के हो के? बसेर कुरा गरौँ। ल कुरा के हो भन् त?
अब के गर्नु नि मुला, उमेर गइसक्यो, पैसा कमाउनु पर्ने, बाबुआमालाई सुख दिनु पर्ने।
ओए नाटक नगर, कुरा के हो भन्।
अब खास कुरा के भने नि, गाउँबाट काठमाडौँ जापानिज ल्याङ्ग्वेज पढ्न आएको, अनि ल्याङ्ग्वेज पढ्न ल्याएर पैसा त यसो बगैँचा घुम्न गएको, एकै दिनमा सक्यो भने।
बगैँचा? कहाँको बगैँचा?
ठमेल ठमेल।
एक्लै गइस्? अनि
के को अनि नि, अब मनी सकेपछि सबै साथीहरूसँग हजार हजार रुपियाँ उठाएर भए पनि जापानिज ल्याङ्ग्वेज पढ्नु पऱ्यो भनेर त माठामा आएँ।
ए पढ्नको लागि भए त म पैसा हालिदिइहाल्छु नि। राम्रो जापानिज ल्याङ्ग्वेज पढाउने कन्सल्टेन्सी खोज।
ए तेरिका खोज्नै पर्दैन नि, त पैसा दिए ठाउँ त मैले गइसकेको छु।
हो र? कहाँ?
हाम्रो यही किर्तिपुर नयाँ बजारमा रहेको पेगासस एजुकेसन कन्सल्टेन्सी।
हजुर, यदि तपाईँहरू पनि किर्तिपुर वरिपरि राम्रो जापानिज ल्याङ्ग्वेज र आइएल्स पिटी गर्ने ठाउँ खोज्दै हुनुहुन्छ भने किर्तिपुर नयाँ बजार चोकमा रहेको पेगासस एजुकेसनलाई सम्पर्क गर्नुहोला। मेरो पछाडि रहेको रातो बिल्डिङ।